नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नीति, कार्यक्रम र बजेटको छलफलमा संसदीय पद्धति नै उल्टाइयो। जनताका आकांक्षा र आवश्यकतामा उदासीनता, राजनीतिक आरोप प्रत्यारोप हावी। पूर्वाधार निर्माणको ठेक्का पनि एनजीओलाई दिन थालियो। 326 एनजीओलाई 1.25 अर्ब भुक्तानी। महालेखा भन्छ प्रक्रिया गैरकानुनी, काम गुणस्तरहीन। भिन्नाभिन्नै ऐनबाट सञ्चालित स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि एउटै छाता ऐन ल्याउने तयारी। शैक्षिक कार्यक्रममा एकरुपता र खर्च कटौतीको प्रयास। टेलिकम क्षेत्रको राजस्वमा भारी गिरावट, 32% राजस्व बढाउने सरकारी लक्ष्यमा धक्का। सेवा प्रदायक भन्छन् फेसबुक र भाइबरको प्रयोगले आम्दानी घट्यो। र एएफसी कपमा भोलि मनाङ मर्स्याङदी र भारतको मिनर्वा पन्जाब भिड्ने, खेल जितेर 3 अङ्क जोड्नु दुवै टिमको लक्ष्य।
संघीय संसदका सदस्यहरूले बजेट पूर्वको छलफलका लागि जनताबाट राय सुझाव लिन्छन्। आफूले संकलन गरेका सुझावका आधारमा संसदमा प्रस्तुत सरकारका नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकता अनि विनियोजन विधेयकमाथि छलफल गर्छन्। संसदीय परम्पराको यो आधारभूत पक्षतिर ध्यानै नदिएर सांसदहरू भने राजनैतिक आरोप प्रत्यारोपमै व्यस्त भएका छन्।
नीति तथा कार्यक्रम र बजेट आउनु अघि नै सांसदले जनताबाट सुझाव लिने र त्यसैका आधारमा संसदमा प्रस्तुत सरकारका नीति, कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकता अनि विनियोजन विधेयकमाथि छलफल गर्ने विगतको प्रचलन हो। तर यसपालि पहिला नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेर संसदले समेत पारित गरेपछि मात्र पूर्व बजेट छलफल गरियो। सरकारले गत वैशाख 20 गते नीति तथा कार्यक्रम ल्याएपछि पनि त्यसको विषयवस्तुमा भन्दा सांसदहरूले राष्ट्रपतिले प्रयोग गरेको शब्दमा विवाद गरेर छलफलको समय कटाइयो। अहिले संसदमा बजेट पूर्वको छलफल चलिरहे पनि सांसदहरूले जनताका आवश्यकता र सुझाव बुझी संसदमा त्यही अनुसार प्रस्तुत हुन सकेका छैनन्।
सांसदहरू जनताको प्रतिनिधि हुन्, पार्टीका कार्यकर्ता मात्रै होइन। यहाँ त पार्टीका कार्यकर्ता जस्तो ठानियो, यी त जनताको प्रतिनिधि हुन्, निर्वाचित प्रतिनिधि हुन्। त्यसैले उनीहरूलाई खुला ढङ्गले चाहिँ आफ्नो विचार राख्न दिने र ती विचारलाई चाहिँ आगामी बजेटमा समेट्ने हुनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा अवधारणा थियो, तर त्यो कार्यान्वयन भएको देखिएन। र यहाँ उल्टो कहाँनिर भयो भने कमसेकम नीति कार्यक्रमभन्दा अगाडि प्री बजेट छलफल भएको भए कमसेकम यसका छलफललाई नीति कार्यक्रममा जान्थ्यो, नीति कार्यक्रमपछि बजेट आउँथ्यो। यो सुल्टो जुन प्रक्रिया हुन्थ्यो त्यसलाई चाहिँ उल्ट्याइयो। त्यसैले चाहिँ यो जुन छलफल छ यो अत्यन्त कर्मकाण्डी प्रकृतिको भयो भन्ने मलाई लाग्छ।
संसदको हिउँदे अधिवेशन सकिए लगत्तै सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आफ्ना केही सांसदलाई जनताको राय बुझ्न समेत पठाएका थिए। त्यस्तै संसदको अर्थ समितिले पनि बजेट निर्माणका लागि सुझाव लिएको थियो, तर बजेटका प्राथमिकताबारे छलफलमा सांसदहरू जनताको समस्या राख्ने भन्दा राजनीतिक रूपमा आरोप प्रत्यारोपमा उत्रिएका छन्।
सरकारले त्यसलाई अनरका साथ सम्मानपूर्वक ग्रहण गर्नुपर्छ नि, त्यो चाहिँ पाइएको छैन। खालि एक किसिमको परम्परा धान्ने किसिमले आइरहेको छ, चाहे नीति र कार्यक्रम होस्, चाहे त्यो सिद्धान्त र प्राथमिक कुरा होस्। बजेट आउँदा विगतमा त्यसै गरी आयो, त्यसलाई ध्यानमा दिइएन।
मुख्य कुरा हामीले यो राष्ट्रको विकास र समृद्धिको लागि यो देशलाई कसरी समृद्धि बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने विषयमा हाम्रो आफ्ना आफ्ना एउटा चाहिँ मार्गचित्रहरू छन्, रोडम्यापहरू छन्। त्यसमा पर्याप्त मात्रामा समग्र संसदहरूको बीचमा, समग्र पार्टीको बीचमा जति छलफल हुने पर्थ्यो त्यो पर्याप्त मात्रामा छलफल भइरहेको छैन।
हरेक वर्ष नीति तथा कार्यक्रम र बजेट संसदमा प्रस्तुत गर्ने तर त्यसमा जनताका माग र आवश्यकता नसमेटिने हो भने केवल परम्पराको निर्वाहका लागि मात्र गरिने यस्ता छलफलको के अर्थ? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरेका कतिपय शब्द संसदीय मर्यादा बाहिर भएको ठहर गर्दै सभामुख कृष्णबहादुर महराले अभिलेखबाट हटाउन रुलिङ गरेपछि सुरु भएको कार्यपालिका र व्यवस्थापिका प्रमुख बीचको द्वन्द्व सतहमै देखिएको छ। सोमबार सभामुख महराले सरकारका काम कारबाही हचुवा शैलीका भनेर टिप्पणी गरेपछि त प्रधानमन्त्री ओली पक्षमा झनै असन्तुष्टि बढेको छ।
प्रधानमन्त्री ओली कम्बोडिया र भियतनाम भ्रमणमा निस्किएको भोलिपल्ट गत शुक्रबार सभामुख महराले नीति तथा कार्यक्रमबारे सांसदहरूसँगको सवाल जवाफका क्रममा प्रधानमन्त्रीले प्रयोग गरेका संसदीय मर्यादा बाहिरका शब्द अभिलेखबाट हटाउन रुलिङ गरे। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालले त्यसको तत्कालै प्रतिवाद गरे। सभामुखको रुलिङलाई ओली समर्थकहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई कमजोर बनाउने काममा सभामुख महरा उपयोग भएको अर्थमा लिएका छन्। यसैबीच सभामुख महराले सोमबार सरकारले हचुवाको भरमा मिडिया काउन्सिल विधेयक ल्याएको अभिव्यक्ति दिएपछि ओली पक्ष झनै सशङ्कित भएको छ। तटस्थ भूमिकामा रहनुपर्ने सभामुखले विधेयकमाथि सदनमा छलफल सुरु नहुँदै टिप्पणी गर्नुलाई ओली पक्षले स्वाभाविक मानेको छैन। राज्यका अङ्गका प्रमुख आफ्नो सीमा र परिधिमा नबसे समस्या जटिल हुने नेकपा संसदीय दलका राष्ट्रिय सभाका मुख्य सचेतकको चेतावनी छ।
मिडियाको पनि सीमा छ, संसदको सीमा छ, सरकारको सीमा छ, सबैका सीमाहरू छन् नि त। हाम्रो संविधानले सबैलाई सीमा पनि तोकेको छ, स्वतन्त्रता पनि दिएको छ नि। हो त्यो हिसाबले चाहिँ सीमालाई पनि हामी सबैले ख्याल गर्नु पर्यो। सीमाभन्दा बाहिर गइसकेपछि त्यो स्वच्छन्दतामा परिणत हुन्छ। स्वच्छन्दतालाई त हामी सबैले रोक्नु पर्यो, अराजकतालाई रोक्नु पर्यो। लोकतन्त्र भनेको अराजकता त होइन नि, त्यसलाई त हामीले रोक्नु पर्यो नि।
ओली पक्षधर नेताहरू प्रधानमन्त्री बुधबार स्वदेश फर्किएपछि सभामुख महराको भूमिकामाथि छलफल गर्ने आन्तरिक तयारीमा छन्। तर यो आन्तरिक विवादमा पूर्व माओवादी र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू मौन छन्। तिनै समूहका नेताहरू मिडिया काउन्सिल विधेयकलाई पारित गर्ने पक्षमा भए पनि प्रधानमन्त्री र सभामुख बीचको विवादमा भने पूर्व माओवादी र नेता नेपाल पक्षधर नेता मिसिन मानेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
सहरी विकास मन्त्रालयले सडकको स्तर उन्नति, नाली र पार्क निर्माण जस्ता पूर्वाधारका काम गर्न 300 भन्दा बढी एनजीओलाई ठेक्का दिएको पाइएको छ। ती एनजीओले गत वर्ष मात्र 1.25 अर्ब रुपियाँभन्दा बढी रकम भुक्तानी पनि लिएका छन्। महालेखा परीक्षकको कार्यालयले भने यसलाई गैर कानुनी भनेको छ।
सहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यका विकास प्राधिकरण तथा प्राधिकरण मातहतका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला आयुक्त कार्यालयले सार्वजनिक संरचना निर्माणको ठेक्का एनजीओलाई दिएका हुन्। यी निकायले गत वर्ष धोबी खोला करिडोर निर्माण, सडकको स्तरोन्नति, रिटेनिङ वाल र पार्क निर्माण गर्न एनजीओलाई ठेक्का दिएका थिए। ठेक्का अनुसार काम गरेको दावी गर्दै 326 एनजीओले 1 अर्ब 27 करोड रुपैयाँ लिएका छन्, तर ती कुनै एनजीओ पनि भ्याटमा दर्ता छैनन्।
सहरी विकास मन्त्रालय अन्तर्गतका 6वटा कार्यालयबाट गैर सरकारी संस्थाहरू 326 वटाबाट 1 अर्ब 27 करोडको कारोबार चाहिँ यस्तो गरिएको छ। तिनीहरूले बिल बिजक पनि जारी गरेका छैनन् र सार्वजनिक निर्माण कार्य गर्ने उनीहरूसँग टेक्निकल कुनै क्यापेबिलिटी नभएका यस्ता गैर सरकारी संस्थाबाट यस किसिमको कामहरू गराउन हुँदैन, यसरी खर्च लेख्न हुँदैन र सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाउनुपर्छ भन्ने कुरा हामीले हाम्रो प्रतिवेदनमा राखेका छौँ। यसले यस्ता कारोबार चाहिँ नियन्त्रण हुनुपर्दछ भन्ने हाम्रो भनाइ छ।
उपत्यका विकास प्राधिकरणले भने महालेखाले भनेजस्तो एनजीओलाई ठेक्का नै नदिएको दावी गरेको छ। करिडोरमा स्थानीय उपभोक्ता समिति मार्फत काम गराएको र साना निर्माणका ठेक्का गैर नाफामूलक संस्थालाई दिएको प्राधिकरणको भनाइ छ।
सामान्यतः उपभोक्ता समिति चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुन्छ। त्यो दर्ता भएकै समिति मार्फत नै हामीले काम गरेको हुन्छ। उपभोक्ता समितिमा लाई चाहिँ त्यहाँ जिल्ला प्रशासनमा दर्ता हुँदाखेरि चाहिँ एनजीओ टाइपको भयो भनेर चाहिँ अडिटले अब्जेक्सन गरेको अवस्था चाहिँ साँचो हो। अडिटमा त्यो कुरा सैद्धान्तिक रूपमा उठेको चाहिँ हो, तर अब प्राधिकरणले त्यसको चाहिँ नि पुष्ट्याइसहित यो किन यसरी गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ जवाफ पनि पठाइसकेको अवस्था छ।
कानुन अनुसार एनजीओलाई चेतना फैलाउने सम्बन्धी तालिम, अभिमुखीकरण जस्ता कार्यमा मात्र प्रयोग गर्न सकिन्छ। तर सहरी विकास मन्त्रालय मातहतका निकायले अनुभव नै नभएका र भ्याट बिल बिनाका संस्थालाई पूर्वाधार निर्माणको ठेक्का दिएर भुक्तानी दिनुले ती निकायका पदाधिकारी र जिम्मेवार कर्मचारीको नियतमै महालेखाले प्रश्न उठाएको छ। एनजीओले गरेका कामको गुणस्तरमा समेत प्रश्न उठेकाले ठेक्का र भुक्तानी प्रक्रियालाई अख्तियारले समेत छानबिन गर्नुपर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
मुलुकमा हाल 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान अलग अलग ऐनका आधारमा सञ्चालनमा छन्। ती ती प्रतिष्ठानलाई सरकारले अब एउटै ऐनबाट चलाउने भएको छ। आर्थिक भार कम गर्न र शैक्षिक कार्यक्रममा एकरूपता कायम गर्न भन्दै सबै प्रतिष्ठानको प्रशासनिक नेतृत्व एउटा उपकुलपतिले गर्ने गरी एकीकृत कानून बनाउन लागेकामा हालका पदाधिकारीले भने विरोध गरेका छन्।
मुलुकमा हाल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राप्ती, कर्णाली, पोखरा, पाटन र बीपी कोइराला गरी 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। ती सबै प्रतिष्ठानले शैक्षिक कार्यक्रम र परीक्षा प्रणाली आआफ्नै तरिकाले सञ्चालन गरिरहेका छन्। प्रतिष्ठानै पछि उपकुलपति, रेक्टर र रजिस्ट्रार छन्। एउटै प्रकृतिका काम गर्ने प्रतिष्ठानै पछि पदाधिकारीका कारण खर्च धान्न कठिन भएको निष्कर्षसहित सरकारले अब 6वटै प्रतिष्ठानको नेतृत्व गर्ने गरी एक एकजना मात्र उपकुलपति, रेक्टर र रजिस्ट्रार नियुक्त गर्ने व्यवस्थासहितको एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन ल्याउने तयारी गरेको छ।
प्रतिष्ठान भन्नासाथ त्यहाँ डिन, रजिस्ट्रार, रेक्टर, भेसी हैन सबैलाई चाहिने सबै चाहियो। सबै के को लागि चाहियो? त्यहाँको करिकुलम डिजाइन गर्नुको लागि, त्यहाँको परीक्षा सञ्चालन गर्नुको लागि सबै चाहियो। अब यसले के गर्यो भनेपछि असाध्यै धेरै सञ्चालन खर्च महँगो भयो। एक दुईमा अब एकरूपता पनि नहुने भयो। देशभरि एउटाले एउटा करिकुलम, अर्कोले अर्को करिकुलम, त्यो गर्दाखेरि एकरूपता अनि जाँचको एकरूपता आदि इत्यादि भएन। नभइसकेपछि स्वास्थ्य मन्त्रालयले अब एकीकृत छाता ऐन, सबै प्रतिष्ठानलाई एकीकृत गर्ने एउटा छाता ऐन ल्याउनुपर्छ।
संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिले पनि प्रतिष्ठानका चिकित्सा शिक्षा कार्यक्रममा एकरूपता कायम गर्न र आर्थिक भार कटौतीका लागि एकीकृत कानुन चाँडो ल्याउन सिफारिस गरेको छ।
प्रतिष्ठानको एकीकृत ऐन ल्याउने र ती सबै ठाउँमा उपकुलपति 4 लाख 5 लाख खर्च गरेर किन चाहिँ नि तलब दिएर भिसीहरू राख्ने? उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएछ, पोखरा बनाएछ, राप्ती बनाएछ, होइन अब चाहिँ नि धरान बनाएछ, त्यस पाटन बनाएछ, न्याम्स बनाएछ। त्यो गर्नुभन्दा एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याउने ऐन ल्याउने र त्यहाँ डिनहरू को व्यवस्था गरेर एउटै भिसीले त्यसरी काम गर्दा हुन्छ भन्ने पनि हाम्रो सुझाव छ।
तर संसदीय उपसमितिको यो सिफारिसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने रुचाएका छैनन्। सबै प्रतिष्ठानका शैक्षिक कार्यक्रम एउटै प्रकृतिको नभएको र एकजना उपकुलपतिले सबै प्रतिष्ठानको अनुगमन निरीक्षण गर्न पनि नसक्ने पदाधिकारीको भनाइ छ।
एकजना भिसीले यतिको प्रतिष्ठानलाई को समस्याहरू या हेर्नलाई अनुगमन गर्नलाई नै समस्या पर्छ, जानै सक्दैन, भ्याउँदैन। किनभने 10वटा प्रतिष्ठानको कल्पना गर्नुहोस्, नम्बर 1। नम्बर 2, त्यो प्रतिष्ठानभित्र के समस्या छ त्यो कुरा त्यहाँको भिसीले बुझ्छ, चाहे त्यो प्रशासनिक समस्या होस्, प्रोग्रामका समस्याहरू होस् या कर्मचारीका समस्या होस्, त्यो भिसीलाई नै अवगत हुन्छ, होइन। र म देख्छु त्यो एउटा भिसी भयो भनेदेखि त्यहाँको डे टु डे एक्टिभिटी जुन छ त्यसमा डेफिनेटली अन्तर फरक हुनेछ।
सरकारले एकीकृत ऐन ल्याएर स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नियमन र एकरूपता कायम गर्न खोजेको हो भने अन्यथा होइन, तर आर्थिक भार कम गर्ने नाममा प्राज्ञिक स्वायत्ततामै हस्तक्षेप गर्न खोजिएको हो भने त्यसले चिकित्सा शिक्षा झनै अस्तव्यस्त हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
यो सिजनको पहिलो आरोहीका रूपमा 8 सदस्यीय टोलीले सगरमाथाको सफल आरोहण गरेको छ। सिद्धि बहादुर तामाङ नेतृत्वको 8 सदस्यीय टोली डोरी जडान गर्ने क्रममा आज सगरमाथाको चुचुरोमा पुगेको हो। टोलीले सकुशल सगरमाथा आरोहण गरेको पर्वतारोहण शाखाकी निर्देशक मीरा आचार्यले आधार शिविरबाट कान्तिपुर समाचारलाई जानकारी दिइन्। अघिल्लो सातादेखि नै सगरमाथा आरोहण गर्ने तयारी गरे पनि आधार शिविरमा भएको मौसमको खराबीका कारण साउथ पोलसम्म पुगेका आरोही समेत आधार शिविर फर्किएका थिए। यसैबीच सरकारले सगरमाथा आधार शिविर क्षेत्रमा प्याराग्लाइडिङ गर्न रोक लगाएको छ। सगरमाथा आधार शिविर क्षेत्रमा अनाधिकृत रूपमा प्याराग्लाइडिङ गर्ने क्रम बढेपछि पर्यटन विभागले सूचना निकालेर यस्ता कार्य गराउने एजेन्सीलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। कतिपय विदेशी आरोहीले रमाइलो र कीर्तिमानका लागि भन्दै अनाधिकृत रूपमा त्यस क्षेत्रमा प्याराग्लाइडिङ गरेको सूचना आएपछि रोक लगाएको विभागले जनाएको छ। यो वर्षको वसन्त ऋतुमा सगरमाथा र अन्य हिमाल चढ्न आधार शिविरमा आरोहीको अहिले घुइँचो छ। पाठेघर, स्तन, फोक्सो र मुटुमा मात्र क्यान्सर हुन्छ भन्ने त धेरैलाई थाहा भएकै कुरा हो, तर आँखाको पनि क्यान्सर हुन्छ भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। यसबारे जानकारीकै अभावका कारण आँखाका क्यान्सर रोगीमध्ये 85% समयमा अस्पताल नै पुग्दैनन्।
शरीरका अन्य भागमा जस्तै आँखामा पनि क्यान्सर रोगको जोखिम उत्तिकै छ, त्यो पनि भर्खर जन्मेको शिशुदेखि वृद्धावस्थासम्मै। काठमाडौँको तिलगङ्गा अस्पतालमा यो वर्ष मात्र आँखाको क्यान्सर भएका 160 जनाले उपचार गराएका छन्। आँखाको नानीमा सेतो ज्योति देखिनु, नानी बाहिर निक्लिनु, आँखा अस्वाभाविक रूपमा रातो हुनु यस रोगका लक्षण हुन्।
आँखाको वरिपरि पनि निको नहुने घाउहरू भएमा र आँखा बाहिर बाहिर निस्केमा र कालो भागमा सेतो, सेतो भागमा कालो, त्यस्तो कुनै अनयुजुअल कुरा देखिने बित्तिकै छिटै उपचार चाहिँ हस्पिटलमै गएर लिइहाल्नुहोस्। नजिकैको क्लिनिकहरूमा छ नि, सानोतिनो औषधि पसलबाट यत्तिकै औषधिहरू लिएर चाहिँ उपचार नगराउनुहोस्।
आँखाको क्यान्सरको उपचारका लागि नेपालमा सीमित अस्पताल छन्। उपत्यका बाहिर विराटनगर र भैरवामा सामान्य उपचार हुने भए पनि जटिल उपचारका लागि काठमाडौँ नै आउनुपर्छ। त्यसैले धेरैले रोगबारे थाहा नै पाउँदैनन्। समयमै पत्ता लागे आँखाको क्यान्सर निको पार्न सहज हुन्छ, तर 15% बिरामी मात्र समयमा आउँछन्। 85% जटिल भएपछि मात्र अस्पताल आउने भएकाले उपचारमा समस्या हुने चिकित्सकको भनाइ छ।
कति छिटो आउँछ भन्ने कुरोमा नि उनीहरूको पहिलेदेखि भएको क्या, अब त्यो साइज हेर्दाखेरि, आकार हेर्दाखेरि, त्यो क्यान्सरको आकार हेर्दाखेरि नभए पनि उनीहरूलाई 6 महिना 1 वर्षसम्म पहिलेदेखि भएको क्यान्सर, उनीहरू चाहिँ चस्मा जाँच्न आएको मान्छे आँखा जाँच्ने क्रममा तिम्रो आँखामा क्यान्सर छ, त्यो पनि एडभान्स स्टेजमा छ भनेर हामीले जानकारी दिनुपर्ने धेरै अवस्थामा त्यस्तो देखिएको छ। थोरै मान्छेहरू मात्रै छन् जो चाहिँ अलिकति शिक्षित छन्, उनीहरू चाहिँ अलिक चाँडो आउँछन्, त्यो भनेको 10-15% मात्रै हो। अरू बाँकीको लगभग 80-85% मान्छेहरू चाहिँ एकदमै अब असह्य भएपछि होइन, घरमा बस्दाखेरि पनि अप्ठ्यारो हुने, झिङ्गा घुमिराख्ने आँखा वरिपरि, ट्युमरको वरिपरि, मान्छेले देख्दा पनि सलले छोप्नुपर्ने मुख, त्यस्तो अवस्था भएपछि चाहिँ बाध्यता भएर मात्रै आउँछन्।
क्यान्सर लागेपछि त्यसको उपचार निकै जटिल हुन्छ, त्यसैले लक्षण देखिन साथ उपचार गराउनुपर्छ, अन्यथा आँखाको क्यान्सर शरीरका अन्य भागमा फैलिने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
सरकारले चालु आर्थिक वर्ष लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। त्यसमा दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकम र एनसेलको आम्दानी घट्नु पनि कारण देखिएको छ। सामाजिक सञ्जालको प्रयोगले भोइस सेवा मार्फतको आम्दानी घटेकाले त्यसको असर राजस्वमा परेको देखिन्छ।
फेसबुक, व्हाट्सएप, इमो, भाइबर लगायत सामाजिक सञ्जालका प्रयोगकर्ता बढेसँगै टेलिकम र एनसेलको भोइस सेवा प्रयोग गर्नेहरू घटेका छन्। पछिल्लो समय टेलिकम र एनसेल दुवैको भोइस सेवाको आम्दानी नै घटेको छ। टेलिकमको भोइस सेवाको आम्दानीमा झन्डै 1 अर्ब रुपियाँले कमी आएको छ। आम्दानी घट्दा त्यसको असर नाफामा मात्रै होइन, सरकारी राजस्वमा समेत परेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनीले यो आर्थिक वर्षको चैत मसान्तसम्म सरकारलाई 5 अर्ब 35 करोड रुपियाँ भ्याट बुझाएका छन्। यो रकम गत वर्षको सोही अवधिको तुलनामा 14% कम हो। आम्दानीसँगै आयकर लगायत अन्य राजस्वमा समेत असर परेकाले गत वर्षभन्दा टेलिकम क्षेत्रबाट 32% राजस्व बढाउने सरकारी लक्ष्यमा समेत धक्का लागेको छ।
74-75को कारोबारको तुलनामा 75-76मा उनीहरूको कारोबार चाहिँ करिब 17%ले ड्रप हुन्छ भनेर दुइटै कम्पनीहरूले हामीलाई चाहिँ विवरण पेस गरेका छन्। दुइटै कम्पनीको रेसियो उस्तो उस्तै छ, 17%ले उनीहरूको गत वर्षभन्दा यो वर्ष कारोबार घट्छ भन्ने उनीहरूको प्रोजेक्सन छ। त्यो कारणले स्वाभाविक रूपमा इन्कम ट्याक्स पनि त्यही अनुसारले घट्ने भइहाल्यो र भ्यालु एडेड ट्याक्स पनि अहिलेसम्म अप टु चैत्रसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ करिब 13%ले टेलिकम्युनिकेसन सेक्टरबाट आउनुपर्ने भिएटी चाहिँ ड्रप भएको देखिन्छ।
टेलिकम कम्पनीले गत आर्थिक वर्ष 93 अर्ब 28 करोड रुपियाँ आम्दानी गरेकामा यस वर्ष आम्दानी 18%ले घटेर 76 अर्ब 74 करोडमा सीमित हुने अनुमान गरेका छन्। इन्टरनेट मार्फत कुरा गर्न सहज भएको र प्रतिस्पर्धी बजारका कारण विभिन्न प्याकेज योजना ल्याई शुल्क घटाएकाले पनि आम्दानी घटेको टेलिकमको भनाइ छ।
डेटाको प्रोलिफरेसन जति जति बढ्दै गएछ हैन, जति एक्सेस भएको छ यो हाम्रो कस्टमर्सहरूलाई, त्यति चाहिँ ओटिटीको इफेक्ट चाहिँ बढेछ हैन। त्यसले गर्दाखेरि चाहिँ भोइस सर्भिस चाहिँ पुरै डेटातिर सिफ्ट हुँदै गएछ र त्यसले गर्दाखेरि भोइसमा जुन चङ्क इन्कम थियो नि भोइसमा, त्यो चाहिँ डेटामा सिफ्ट भयो, तर डेटाले चाहिँ भोइसको जुन त्यो चङ्कलाई चाहिँ कभर गर्न सकेन।
टेलिकम कम्पनीले गत आर्थिक वर्ष 93 अर्ब 28 करोड रुपियाँ आम्दानी गरेकामा यस वर्ष आम्दानी 18%ले घटेर 76 अर्ब 74 करोडमा सीमित हुने अनुमान गरेका छन्। त्यसो त अहिले अन्तर्राष्ट्रिय स्तरमै टेलिकम सेवा प्रदायक कम्पनीको भोइस कलतर्फको व्यापार घटेको छ। यो अवस्थामा सरकारले राजस्वको लक्ष्य धेरै लिने भन्दा पनि टेलिकम कम्पनीलाई व्यापार बढाउने कार्यक्रम ल्याउनतिर प्रोत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
झापामा आन्दोलनरत मजदुर र चिया उत्पादक संघबीच 1.5 महिनापछि सहमति भएको छ। नेपाल सरकारले 2075 साउन 1 गते राजपत्र प्रकाशन गरी चिया बगान तथा कारखानामा काम गर्ने श्रमिकका लागि तोकेको न्यूनतम पारिश्रमिक दिने लगायत 3 बुँदे सहमति भएको छ। सहमतिसँगै गएको चैत 31 गतेदेखि आन्दोलनरत मजदुर काममा फर्किएका छन्।
सरकारले तोकेको श्रम ऐन लागू गराउनलाई हामीले यत्रो दिन आन्दोलन गर्नु पर्यो र त्यो अब लागू गर्ने सम्झौता व्यवस्थापकजीहरूले गर्नुभयो सरकार शुद्ध लागेर। र हाम्रो साउन 1 गतेदेखि नै सुरु भयो, सरकारले तोकेको दिनदेखिको ज्याला चाहिँ हामीलाई दिनुभयो भने हामी सन्तुष्ट छौँ। अब दिनु भएन भने त अब फेरि।
गत साउनबाट बढेको ज्याला किस्ताबन्दीमा आगामी चैतसम्म उपलब्ध गराउने सहमति भएपछि झापाका चिया बगान र कारखाना आजदेखि सञ्चालनमा आएका छन्। तर इलामका दुईवटा कारखानाका श्रमिकको आन्दोलन भने जारी नै छ। सरकारले तोकेको ज्याला दिन उद्योगीले अटेर गरेपछि इलाम र कन्यामका मजदुरले आन्दोलन जारी राखेका हुन्। यी दुवै बगानमा 300 श्रमिक कार्यरत छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, केन्द्र सरकारले बनाइरहेको पुल स्थानीय सरकारले किन भत्काएको होला? ए समन्वयको अभाव, बी अराजक कदम र सी जनगुनासो सम्बोधन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समन्वयको अभावमा 27%, बी अराजक कदममा 59% र सी जनगुनासो सम्बोधनमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सरकारले एनजीओलाई पूर्वाधार निर्माणको ठेक्का दिनुलाई के भन्नुहुन्छ? ए गैरकानुनी काम, बी आर्थिक चलखेल र सी समुदाय परिचालनको उद्देश्य। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
म इलाका प्रशासन कार्यालय वालिङ स्याङ्जामा छु। यहाँ दैनिक 100 भन्दा धेरै सेवाग्राहीहरू नागरिकता र राहदानी बनाउन आउने गर्छन्। आज हामी उनीहरूलाई तपाईहरूले यहाँबाट पाउने सेवा कस्तो छ भनेर सोधेका छौँ।
यसभन्दा अगाडि त चाहिँ सेवा चाहिँ राम्रो चाहिँ पाइरहेको थियो। यो पटक चाहिँ किन सरकारले कर्मचारीको व्यवस्था नगरेका कारणले एउटै चाहिँ सामान्य चाहिँ नागरिकता बनाउने कामलाई पनि घन्टौँ चाहिँ कुर्नुपर्ने अहिलेको बाध्यता परिस्थिति छ।
कामको प्रकृति हेर्दाखेरिमा कर्मचारीको अभावको कारणले गर्दाखेरिमा काम थोरै ढिलो भएको छ।
पासपोर्ट बनाउन आएको बिहानै अब 9:30 बजीबाट आएर बसेको, अहिलेसम्म यस बेला भइसक्यो, 2 घन्टा हुन लागिसक्यो, अहिलेसम्म काम बनेको छैन।
हाम्रो जो काम आँटेर आइएको थियो त्यो काम झन् हाम्रो सफलै हुँदै गएको छ, त्यही मलाई चाहिँ खुसी लागेको छ।
यो घन्टौँसम्म लाइनमा बस्नुपर्ने, सेवाग्राहीलाई लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ।
यहाँ चाहिँ अलिक कर्मचारीहरू अलिक कम भएको अवस्था देखेको छु, त्यसले गर्दाखेरि धेरैजना उभिनु परेको अवस्था छ।
नागरिकता झिक्न आएको हुँ, एससी दिएर भर्खरै, अनि म यहाँको चाहिँ लगभग 1 घन्टा हुन लागिसक्यो, अहिलेसम्म मेरो पालो चाहिँ आएको छैन।
हाम्रो काम त हुँदैछ, अब हुँदैछ, अलि ढिला, अब कर्मचारीहरू कम भयो जस्तो लाग्छ।
एकजना हुनुहुन्छ, गर्नुभएको छ होइन, फेरि पनि कर्मचारी कमी नै होला सायद।
यहाँको सेवा सुविधा मलाई ठिकै लाग्यो, किनभने म आएको आधी घन्टामा नागरिकता पाएको छु। आधी घन्टा त लागिहाल्छ नि, तपाईँ 3-4वटा कोठामा जानु पऱ्यो, यता प्रमाणित गर्नु पऱ्यो, उता प्रमाणित गर्नु पऱ्यो, काम ठिक छ।
जुन हाम्रो सिस्टमहरू छ नि, अहिले हामी एकदम अपग्रेडेड भइसक्यौँ, तर पनि हाम्रो यहाँको सिस्टमहरू जुन कर्मचारीलाई दिनुपर्ने आवश्यक तालिमहरू नदिएर होला अथवा कम्प्युटरको हिसाबले स्किलको हिसाबले पनि उहाँहरू त्यति फास्ट हुनुहुन्न कि।
नागरिकको काम समयमै गर्न सरकारले तत्काल पहल चाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, वालिङ, स्याङ्जा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। A division league champion Manang Marsyangdi क्लबले एएफसी कपको समूह ई अन्तर्गत भोलि भारतको मिनर्वा पन्जाब क्लबसँग खेल्दैछ। मनाङ र मिनर्वाले यसअघिको भेटमा 2-2 गोलको बराबरी खेलेका थिए। मनाङले यसअघि मिनर्वासँग अङ्क बाँडे पनि अरू दुई खेलमा भने हार बेहोरेको थियो। एक अङ्कसहित तालिकाको पुछारमा रहेको मनाङले अघिल्ला खेलमा भएका कमजोरी सुधार गर्दै भोलिको खेलमा जित निकाल्ने रणनीतिका साथ मैदानमा उत्रने बताएको छ।
सेकेन्ड पनि छ होइन, त्यसले गर्दाखेरि हामीले के भने
दबाई हुनुपर्छ भन्ने छैन। जुन अस्ति पहिलाको फर्मेसनमा अब त्यो जुन अगाडि हुनुपर्ने, जुन एट्याकिङ जोनमा हुनुपर्ने चिज चाहिँ त्यो चाहिँ अलिकति कम भइरहेको हो। अहिले एट्याकिङ जोनमा चाहिँ अलिकति बढाएको छ हामीले, त्यसले गर्दा फर्मेसन चेन्ज छ। अब हेरौँ भोलि अब पाएको अपर्च्युनिटीहरूलाई चाहिँ सदुपयोग गर्छ भन्ने मलाई एकदम आश छ।
लास्ट म्याच पनि मिनर्भा एफसीसँग हामीले उनीहरूले भन्दा पनि हामीले म्याक्सिमम् चान्स राम्रो पाएको थियौँ होइन। अब पाएको अपर्च्युनिटीहरू चाहिँ हामीले ग्र्याब गर्न सकेनौँ, त्यो कारणले हामी ड्रमा चित्त बुझाउनु पऱ्यो। तर भोलिको म्याचमा चाहिँ हामी त्यो कमी कमजोरहरूलाई चाहिँ सुधारेर अझै राम्रो गरेर चाहिँ भोलिको म्याच चाहिँ हामी 3 पोइन्ट्सको लागि र एउटा जितको साथ लागि खेल्नेछौँ।
यसअघिका तीनवटै खेलमा बराबरी नतिजा हात पारेको मिनर्वा पहिलो जित हासिल गर्ने दाउमा छ। मिनर्वाले मनाङ बलियो प्रतिद्वन्द्वी भएको तर समूह चरणको फाइनलमा पुग्ने सम्भावना कायम राख्न आफू सामु जितको विकल्प नभएको बताएको छ।
So it's very, very important for us. We need to anyhow get the 3 points to stay in the group stage, and the group is still open for us. And hopefully if we continue the win from here, we are in the group stages of final.
समूह विजेताले मात्र इन्टर जोन प्लेअफ सेमी फाइनलमा प्रवेश पाउनेछ। 2 जित र 1 बराबरी सहित भारतीय लिग च्याम्पियन चेन्नई क्लब शीर्ष स्थानमा छ। यस्तै 4 अङ्कसहित बङ्गलादेशको अबानी लिमिटेड दोस्रो स्थानमा छ। इन्डियन प्रिमियर लिग IPL खेलेर स्वदेश फर्किएका स्पिनर सन्दीप लामिछानेले अब राष्ट्रिय टिमको प्रतियोगितामा ध्यान दिने बताएका छन्। गत सिजन पाकिस्तान, बङ्गलादेश, अस्ट्रेलिया लगायतका T20 franchise league खेलेर उनले अब भने छानेर मात्र खेल्ने प्रतिक्रिया दिएका छन्। यो सिजन सन्दीपका लागि IPL कस्तो रह्यो, अर्को सिजन के उनी दिल्ली क्यापिटल्सबाटै खेल्न चाहन्छन्, यी लगायतका विषयमा सहकर्मी सबिना कार्कीले गरेको कुराकानी।
कान्तिपुर समाचारमा स्वागत छ।
Thank you.
अब यो लामो समयपछि स्वदेश फर्किनु भएको छ, कस्तो फिल भइरहेछ यहाँलाई?
एकदम राम्रो, किनभने अब भनौँ न अब एक वर्षदेखि नै अब यस्तो ननस्टप क्रिकेट सेड्युल थियो, अब त्यो स्केड्युलबाट बाहिर आएर अब चाहिँ अलि फ्री टाइम पाएको छ। सो अब नेपालमा अलि समय बिताउन पाउँछ र आफ्नो फ्यामिली साथीहरू सबैसँग।
अब यो सिजनको इन्डियन प्रिमियर लिग सकिएको छ र दिल्ली क्यापिटल्सले पनि निकै राम्रो प्रदर्शन गर्यो, कस्तो रह्यो सिजन समग्रमा?
I think it was a good season for us, किनभने लास्ट इयर चाहिँ हामी जुन 8औँ नम्बरमा थियौँ, अहिले जुन थर्ड नम्बरमा, because if you see it's a young team, अनि यङ टिमले चाहिँ अब because we have got good bright future, अनि सबैजनाको एज ए टिम भन्दा अब भनौँ न अब टाइम छ, अब 8बाट थर्डमा आयो, थर्डबाट सेकेन्डमा होला, सेकेन्डबाट hopefully will lift the trophy one day होइन, अब छिटै नै नेक्स्ट सिजनमा होस् होपफुली होइन।
र एकदमै टफ कम्पिटिसनमा पनि धेरै म्याच खेल्ने अवसर पाउनुभयो, सन्तुष्ट हुनुहुन्छ?
हजुर, म एकदम सन्तुष्ट छु, किनभने अब अप्स एन्ड डाउन्स चाहिँ भइहाल्छ होइन, गेमहरूमा चाहिँ क्रिकेट हो, अब that's why it calls as funny game होइन। अब हजुरले रन पनि खानुहुन्छ, विकेट पनि निकाल्नुहुन्छ होइन। अब it was overall चाहिँ राम्रै नै थियो, धेरै राम्रो पनि होइन, राम्रै नै थियो होइन। थ्याङ्कफुल टु दिल्ली क्यापिटल्स, किनभने उहाँले यतिसम्म पनि चान्स दिइराख्नु भएको छ, किनभने जति भने नि अब पुग्दैन सबैलाई होइन।
अब यहाँले 2 सिजन खेलिसक्नुभयो होइन, नेक्स्ट सिजन पनि अब दिल्लीसँग यहाँ आबद्ध हुनुहुन्छ र समर्थकहरूको निरन्तरको चाहना चाहिँ अब दिल्लीले चाहिँ सन्दीपलाई रिलिज गर्नुपर्छ, अब त सन्दीप एकदम एक्सपेन्सिभ त्यो प्राइसमा बिक्नुहुन्छ भन्नुहुन्छ होइन, के भन्नुहुन्छ त्यति फ्यानहरूलाई चाहिँ?
I think if I look back, मैले अहिलेसम्म जहाँसम्म भनौँ न अब यो फ्रेन्चाइज लिगहरूमा जहाँबाट पनि नाम कमाएको छु, I think दिल्लीबाट नै हो।
हजुर।
So because I always believe कि मनी मेरो लाइफको एकदम स्मलेस्ट पार्ट हो होइन। त्यो मनीको लागि चाहिँ म कहिले पनि जाँदैन, यता पैसाको पछाडि कहिले पनि जानेवाला होइन म होइन। जहाँ अब राम्रो एक्सपोजर पाउँछ, किनभने त्यहाँबाट मैले सायद अब भनौँ न अब सबैलाई पहिला अब म दिल्लीमा गएर सबैजना दिल्लीलाई थ्याङ्कफुल भइरहेको थियो होइन।
हजुर।
अहिले चाहिँ गेम नखेल्दा अलि हर्ट हुन्छ होइन, तर we don't have to forget कि हामी कहाँबाट आएको थियौँ।
यहाँले गत सिजन धेरै लिगहरू खेल्नुभयो होइन, अब यो सिजनको यहाँको तालिका के छ? अब तिनै लिगहरू फेरि खेल्नुहुन्छ अथवा केही तपाईँ चुजी पनि हुनुहुन्छ, के छ?
अलि चाहिँ चुजी हुन्छु, किनभने आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो, अनि आउँदो समयमा चाहिँ नेपालको स्केड्युल पनि धेरै नै छ, सो आफूलाई फिट पनि राख्नु पऱ्यो त्यसको लागि।
हजुर।
किन
यहाँको एउटा मध्यरातमा एउटा ट्विट आएको थियो होइन, स्टेटस आएको थियो, नेपाली क्रिकेटको विषयमा चिन्ता व्यक्त गर्नुभएको थियो होइन, अब अहिले पनि नेपाली क्रिकेटको अवस्था कस्तो देख्नुहुन्छ, तपाईँलाई खासमा के चिन्ता लागिरहेको छ?
सबैलाई थाहा छ हाम्रो न बोर्ड छ न केही छ होइन, अनि जुन तरिकाले अहिले सबै कुराहरू चलिरहेको छ, I think अलि हर्ट हुन्छ यो कुराहरूले, किनभने अब मलाई यदि if you अब मलाई साइडमा लगाउनुहुन्छ भने होइन, सबै प्लेयरहरू चाहिँ एकदम स्थिति चाहिँ अलि गाह्रै नै छ, अब पाउनुपर्ने कुराहरू पनि पाउँदैन, अब कति प्लेयरहरू चाहिँ विदेशतिर पलायन हुनुपर्छ होइन। म आफै एउटा उदाहरण हो कि मैले अहिलेसम्म डोमेस्टिक गेम खेलेको छैन नेपालको।
अबको नेपालले अब एक बाँकी रहेको 3 वर्ष होइन, जुन हामी ओडिआई मान्यता पाएका छौँ र यो बिचमा हामीले T20 world cup qualifiers पनि खेल्दैछौँ, कतिको महत्त्वपूर्ण समय ठान्नुहुन्छ?
अब हरेक गेम मेरो लागि त एकदम, अब मेरो लागि मात्रै होइन सबै प्लेयरहरूको लागि एकदम इम्पोर्टेन्ट छ, किनभने वर्ल्ड T20 क्वालिफायर्स अब जुन एसिया क्वालिफायर्स हुन्छ अनि त्यसपछि ग्लोबल क्वालिफायर हुन्छ। I think hopefully हामी वर्ल्ड कप खेल्छौँ, मलाई चाहिँ एकदम विश्वास छ होइन। अब
सन्दीप लामिछानेको वर्षको कमाइ कति हुन्छ अहिले?
खै त्यसो क्यालकुलेट चाहिँ गरेको छैन, खै त्यसो क्यालकुलेट यो रमन दाइले सोध्नु पर्छ।
अनुमानित कति कमाउनुहुन्छ? यहाँ एकदम बाइकको सोखिन हुनुहुँदो रहेछ, भर्खरै पनि नयाँ बाइक हामीले देखिरहेका थियौँ। कति छ अहिले तपाईँसँग साधनहरू चाहिँ के के छ?
मसँग दुई तिनवटा बाइक छ अनि एउटा कार छ, त्यही हो।
यहाँले क्रिकेट खेलेर कमाइसकेपछि त्यस्तो केही जोड्नु भएको छ सम्पत्ति, घर यस्तो केही किन्नु भएको छ?
अहिले लिएको छैन, म प्लानमै छु अहिले, अब बिस्तारै बिस्तारै लिँदै गरौँला भनेर। एउटा राम्रो समयमा फ्री भएर हुन्छ नि, एउटा एकदम रिल्याक्स भएर, त्यस्तो हतार चाहिँ छैन अहिले।
सन्दीप लामिछाने चाहिँ कसैको प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ त्यस्तो चाहिँ छ होला, खै थाहै छैन,
भनेपछि प्रेममा हुनुहुन्छ तपाईँ।
खै थाहा छैन, अहिले त छैन त्यस्तो चाहिँ।
हस्, thank you very much.
Thank you, thank you very much.
Kantipur खेलकुद समाचार अहिले यति नै।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नीति, कार्यक्रम र बजेटको छलफलमा संसदीय पद्धति नै उल्ट्याइयो। जनताका आकांक्षा र आवश्यकतामा उदासीनता, राजनीतिक आरोप प्रत्यारोप हावी। पूर्वाधार निर्माणको ठेक्का पनि एनजीओलाई दिन थालियो। 326 एनजीओलाई 1.25 अर्ब भुक्तानी। महालेखा भन्छ प्रक्रिया गैरकानुनी, काम गुणस्तरहीन। भिन्नाभिन्नै ऐनबाट सञ्चालित स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि एउटै छाता ऐन ल्याउने तयारी। शैक्षिक कार्यक्रममा एकरुपता र खर्च कटौतीको प्रयास। टेलिकम क्षेत्रको राजस्वमा भारी गिरावट, 32% राजस्व बढाउने सरकारी लक्ष्यमा धक्का। सेवा प्रदायक भन्छन् फेसबुक र भाइबरको प्रयोगले आम्दानी घट्यो। र एएफसी कपमा भोलि मनाङ मर्स्याङदी र भारतको मिनर्वा पन्जाब भिड्ने, खेल जितेर 3 अङ्क जोड्नु दुवै टिमको लक्ष्य। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।